दर्शकबिन, 21 वर्षीय छोराले 31 वर्षीय आमालाई छ्याक्की छ्याक काटेर दुई टुक्रा मात्र पारेनन्, आमालाई काटिसके पछाडि सिधै प्रहरी चौकीमा गएर सरेन्डर गरेछन्।
हुन्छ।
आउनु आउनु, हामीले देखेको कुरा भनिदिन्छु।
माम आउनु,
अनि त को आपत्ति कुराहरू अनि त
देखेको कुरा भनिदिनु त।
भदैनीको घर हो, लु कहाँबाट चाहिँ
ए कान्छी आमालाई यहाँ हत्या गर्नुभयो,
अन्त हत्या गरेर ऊ गएको अरे।
चौकी पुग्यो।
चौकी जानुभयो।
चौकीदेखि अघि बिहान इलाम चलानी गरिसक्यो।
ए चौकीमा चाहिँ के भन्नुभयो? हल्ला खल्ला गाई गुई केही सुन्नुभयो?
होइन, मैले आमालाई मारे म आएँ भनेर, अनि त्यो आएँ भनेपछि त उनीहरूले चलन गर्ने त हुनु पर्यो।
दर्शकवृन्द, यही घरमा उहाँको निर्मम तरिकाले हत्या भएको थियो।
हजुर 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 यहीँ हो।
ए यही ठाउँमा?
यहीँ हो,
हजुर यहीँ हो, यहीँ हो, यहीँ चाहिँ हो, यहीँ नै हो।
त्यो भाग्दाखेरि चाहिँ यहाँ लडेछ,
ए यही ठाउँमा नि?
हजुर यहीँ।
खुन बढी भएर चाहिँ
ए
भाग्दाखेरि चाहिँ यहाँ लडेछ,
भाग्दाखेरि हो दिदी।
हजुर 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 भाग्दाखेरि
भाग्दाखेरि चाहिँ यहाँ लडेछ। अनि अघि
यहीँ हो,
यही ठाउँमा।
ए लिपपोत गरेर खुन नदेख्ने यतापट्टि जानु न, उतापट्टि।
चौकीले चाहिँ बिचरा ऊ माटो हालिदिएको।
ए
यहीँ हो। हजुर
ऊ खुनै खुन छ त नानी
त्यही त।
ए हो रहेछ है, खुनै खुन रहेछ।
आमामामामा।
हो त, यहीँ हो।
ओहो, यो कोठाभित्र बस्नुहुन्थ्यो दिदी?
दर्शकवृन्द,
हजुर
पनि हात भुँडी सबैतिर उसले यसरी हतियार प्रहार गरेको थियो।
हो, हात त्यो डुडे नै छ, हात डुडे छ,
है।
हात ढुँडे नै।
हातै डुडेछ है, छप्पै काटेछ।
हात डुडे नै छ, खप्पै छैन, पन्जै छैन हातको।
दर्शक, यो घटना हो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 डिपु डाँडाको, जहाँ चाहिँ आफ्नो छोराले आमालाई काटेको घटना तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ। दर्शक, यो समयमा यतिखेर इलाममा निर्वाचनको हुटहुटी भइरहेको बेला, कसले जित्छ भन्ने भइरहेको बेला यता भने अर्कै डरलाग्दो घटना घटेको छ, जुन सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। हामी यतिखेर तपाईँलाई स्थगत रिपोर्टको लागि यस ठाउँमा आइपुगेको छौँ र मेरो ब्याकग्राउन्डमा तपाईँले यो हरियो घर देखिरहनु भएको छ। यही घरको अगाडिपट्टि हामी जुन तपाईँलाई देखाउन सक्दैनौँ त्यहाँ चाहिँ रगतको आहाल छ। लगभग लगभग 3-4 केजी चाहिँ रगतको आहाल जमेको छ। त्यहाँ अहिले प्रहरीद्वारा माटोले पुरिएको छ र हामीले तपाईँलाई उक्त जुन रगत छ त्यो देखाउन सक्दैनौँ, किनभने यो सेन्सेसनल हो, यो इस्यु हो, तपाईँहरू माझ देखाउने चाहना हुँदाहुँदै पनि देखाउन सक्दैनौँ। तर यो घटनाको विस्तृत जानकारी तपाईँहरू माझ हामी स्थानीयवासी, यहाँको छिमेकी दाई हुनुहुन्छ, यहाँको छिमेकी आमाहरू हुनुहुन्छ, उहाँहरूसँग सोधेर उहाँहरूको कुरा राखेर तपाईँहरूमा सम्प्रेषण गर्नेछौँ। तपाईँहरू यो भिडियो हेर्नुहोला। अहिलेको समयमा यस्तो बेलामा एउटा छोराले आमा काट्नु भनेको निकै दुःखद कुरा हो। लागौँ भिडियोतर्फ।
आमा अलि साह्रो बोलिदिनु ल।
ल
आमा हजुरको नाम?
मेरो फुलमाया तामाङ।
हजुर, फुलमाया तामाङ।
हजुर,
ए यो यहाँ हिजो घटना भयो भने नि कहाँ हो?
त्यो माथि कमानको हो कि कमानको हो, मान्छे चाहिँ त्यो कमानको हो चाहिँ, तर उनीहरू यहाँ ब्याज मात्रामा लाएर बसेको यहाँ।
हजुर हजुर। ए कुन घरमा हो आमा?
यो कान्छो छोरा घर यो,
ए हजुरको कान्छो छोराको घर?
मेरो कान्छो छोरा घर यो चाहिँ मेरो घर चाहिँ यो हो।
ए यो कति बजीतिर यस्तो घटना भएछ आमा?
त्यही भएर खै खै थाहै पाएन नानी, म त थाहा पाएन।
थाहा पाउनु भएन।
हामी त अब पालो फुलो सोच 9-10 बजी कसो भएको छ होला,
आमाले कति बेला थाहा पाउनुभयो?
थाहै पाएन हामीले त।
होइन, यो यस्तो भएको अरे भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो त?
ऊ कान्छी छोरी थाहा छ, म त थाहा छैन।
मान्छे काटेको थाहा पाउनु भएको थिएन?
थाहा पाएन, थाहा पाएन नानी, थाहा पाएन।
थाहा पाउनु भएको थिएन?
थाहा पाएन, थाहा पाएन हामीले,
दिदीले थाहा पाउनु भएको थियो?
थाहा पाएन,
थाहा पाएन।
कसलाई थाहा पाएको?
यहाँ आमा छोरा आमा छोरी त्यहाँ बस्छु कि, थाहा पाएन हामीले।
थाहा पाएन।
ए त्यो जस्तो मान्छे, त्यो मरेको मान्छे पनि देख्नु भएन?
ए होइन, त्यो बहिनी कालेर आउनुभएको थियो।
हजुर।
अनि बहिनी काटेर आउँदाखेरि
यसले भन्छ है,
यता यता
त्यहाँदेखि अनि
यता यता आइदिनु त।
बस बस बस, माम पनि बस्यो
यता यता पनि हुन्छ, यता पनि हुन्छ।
कालेर आउँदाखेरि चाहिँ त्यहाँदेखि बहिनी अनि
म्यामसँग
होइन।
आउँदाखेरि कुदेर गएको।
कालिएर चाहिँ योलाई सहायता माग्न आएको रहेछ,
दिदी यहाँ राखेँ ल।
हजुर।
भक्कै त्यहीँ लडाएको छ बिचरा।
ए कसलाई तपाईँले सहायता माग्न आउनुभएको?
हजुर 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 हजुर।
हो, सहायता माग्ने चाहिँ
अनि म जाँदाखेरि चाहिँ बहिनी त्यहाँ लडिराख्नु भएको थियो।
ए
कति बजीतिरको कुरा हो?
त्यो
11:30 भएको थियो, 11:30 थियो, 11:30 ट्याक्कै 11:30 भएको थियो भन्यो।
लगभग त्यस्तै थियो, हामी मस्त स्थिति छ।
ए 11:30तिर।
रातिको आमा
हजुर हजुर
रातिको
अलि नजिक भइदिनु त थोरै।
हजुर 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 हजुर।
रातिको 11:30।
अनि ए उहाँलाई चाहिँ केले हानेको रहेछ?
बाम फोक्ली अरे, मैले बाम देखिनँ, मैले चाहिँ
ती छ त बाम्फो,
ए तिमी फ्याँकिरहेछ?
देखिनँ।
ती छ, ती अघि बिहानसम्म थियो।
ए साढे
त्यस्तो समाचारमा नि कान्छी आमा भन्ने कुरा आएको थियो, सानो उमेर रहेछ कान्छी आमाको पनि होइन?
हजुर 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 हजुर।
उहाँको आमा जेठी आफ्नो जन्म दिने आमा चाहिँ कहाँ हुनुहुन्छ?
उसको जन्मदिने आमा उता अर्कोसँग जानुभएको छ अरे।
ए अर्कोसँग?
हजुर हजुर हजुर।
कति भएछ उहाँको गएको चाहिँ?
त्यो मलाई थाहा हुनु सक्दैन, भर्खर त आउनुभएको यहाँ हाम्रोमा, धेरै भएको छैन
ए कति भएको?
होइन 2.5 महिना भयो होला।
बहिनी यहाँ भएको 2 महिना भएको छैन। ए त्यस्तै 1.5 महिना कति भयो।
1.5 महिना जति भयो होला। यो घर किनेको, यो जग्गा जमिन किनेको।
ए भाइको जग्गा हो,
ए आएको चाहिँ को को हो उनीहरू?
आमा छोरा।
आमा छोरा मात्र?
आमा छोरा मात्रै,
हजुर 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 हजुर।
बाउ चाहिँ छैनन्?
बाउ विदेश, मलेसिया छ।
बाउ विदेश छ, नानीहरू जस्तै विदेश छ,
ए विदेशमा?
हजुर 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 हजुर।
ओहो, कतिजना छोराछोरी रहेछ उहाँहरूको?
यतापट्टिको चाहिँ यो बहिनी आजको घटना भएको चाहिँ बहिनीको चाहिँ एउटा छोरी रहेछ होइन,
त्यो चाहिँ
एउटा मात्रै रहेछ।
सानो नानी रहेछ, यत्रो बच्चा।
त्यही उहाँकै अहिलेको श्रीमानको हो कि अथवा पुरानो श्रीमानको?
होइन होइन अहिलेको चाहिँ।
अहिलेको
हजुर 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 हजुर
अहिलेको श्रीमानको चाहिँ?
चाहिँ एउटा कान्छी मात्रै रहेछ।
पहिलेको चाहिँ छोरा, पहिलेको जेठीपट्टिको छोराले त त्यसो भएर जान्छ।
अह
ए जेठीपट्टिको छोरा चाहिँ
हजुर हजुर जेठीपट्टि।
हो
मारेको त्यो
हजुर हजुर जेठी।
बुढी मान्छे
सानी
चाहिँ कति वर्षको थियो?
भयो।
मामा काटेको
कति पो भन्थ्यो, 21 वर्षै कसो भन्थ्यो त्यो नानी।
21 वर्षको थियो त्यो चाहिँ?
हजुर हजुर त्यस्तै हो।
22, 21 वर्ष भयो त्यस्तो
ए 21-22 वर्षको।
हजुर हजुर
उमेर।
अनि
ए लक्का जवान रहेछ नि।
हजुर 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 हजुर।
जवान छैन नानी।
कस्तोमा हानेछ?
ओहो,
फर्स्ट टर्नमा चाहिँ टाउकोमा दिएको रहेछ, टाउकोमा फर्स्ट टर्नमा टाउकोमा दिएको रहेछ, टाउकोमा।
टाउकोमै। ओहो,
अनि हात छेल्दाखेरि
अनि हात यस्तो यस्तो सो भनौँ हतियार समात्दाखेरि चाहिँ हात चाहिँ कपे पारेर काटिदिइसक्यो।
यो
छैन, पन्जै छैन।
पन्ध्र
हजुर पन्जा छैन,
छैन छैन छैन
ए हातको पन्जै छैन।
हातको पन्जै छैन,
छैन, यो छुटे छुटे
सबै बटुलेर लग्यो,
हातको पन्जा छैन।
ठुठेछ है।
हजुर
छुटे छुटे त्यसै लग्यो अहिले।
सबै बटुलेर लग्यो।
कपे पारेर काटेछ। अनि यत्रो भुँडीमा खप्पो पारेछ यत्रो
ए भुँडीमा कस्तोमा हानेको थियो भुँडीमा?
आम्मामामा,
यस्तोमा।
यस्तो
ए त्यहाँ पनि बङ्गै हानेको
बङ्गै देब्रेपट्टिको।
यो कान्छी
देब्रेपट्टिको।
बङ्गै। हजुर
दुईवटा हातमा चाहिँ लडाएपछि चाहिँ अनि टाउकोमा हानेछ नि, सबै मुला किच्याएको जस्तै टाउकोमा हानेछ।
सकेन नि त अब हात।
राति हारगुहार गरेको थियो?
राति आउनुभएको थियो।
यसले चाल पाएर मात्रै पो हल्ला खल्ला भएछ त नि।
अनि हो नि। त्यहाँदेखि मैले अनि यहाँ पल्लो घरमा गएँ, त्यहाँ गाई ब्याएको रहेछ।
हजुर
अनि त्यहाँदेखि जाउन कान्छी पराउन, अनि दाजुलाई मैले पल्लो घर दाजुलाई बोलाएर लिएर आएँ।
हजुर
गुहार माग्नु त अब दिएपछि त गर्नु पऱ्यो नि त होइन त।
पर त
अनि त्यहाँ गाई ब्याएको रहेछ। अनि भाउजू र दाजु भ्याउँदिनँ भन्नुभयो।
हजुर
अनि त्यहाँदेखि जाउँ न गने दाजुलाई भनेर अब त कान्छी भनौँ, अनि कुदी गएँ पठाएँ म।
हजुर।
अनि त्यहाँदेखि दाजुलाई बोलाएर लिएर आउँदाखेरि दाजु के भयो, म त जान्दिनँ, मलाई डर लाग्यो, घटना यस्तो भयो, बहिनी त बङ्गालबाट राख्नुभएको छ त्यहाँ, बङ्गाइनी खप्पै पारेर
ए बङ्गै लडिरहनु भएको हजुर,
मारिसक्यो,
काटेर मारिराखेको रहेछ, मारिसकेको रहेछ।
मारिसकेको रहेछ है।
खुनसँग लतपत थियो होला है?
काटेर। हजुर खुन पोखरी नै।
अनि अस्पताल चाहिँ कतिखेर लानुभयो दिदी?
खुनै छैन, भित्र चाहिँ सबै खुनै छ।
ल मान्छे मरिहाल्यो कसले लान्छ?
ए अनि प्रहरीलाई त खबर गर्नुभयो होला नि?
खबर गरेर आउनुभयो।
आइपुग्यो।
हजुर
उनीहरूले
आइपुग्यो, त्यतिखेर आइपुग्यो,
हजुर हजुर हजुर
रातभरि टुङ्ग्यौँ बिचरा, टुङ्गीभरि उठाएर लग्यो अहिले।
नजिकै हो नि त प्रहरी त होइन?
हजुर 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 हजुर
ए प्रहरी राति नै आउनुभयो? ए प्रहरी राति नै आउनुभयो। यो जस्तो त्यो मार्ने केटा थियो नि, अब छोराले मार्यो भनेको छ होइन, सौतेनी आमाको छोराले, सौताको छोराले, खास यो किन मार्नुपर्ने
हजुर हजुर ओ
दिदी यो लाइट दिन्थेन,
कारण चाहिँ के जस्तो बुझ्नुभयो तपाईँले?
खोइ त म खोइ केही नै बुझ्नु सकिनँ त्यसमा चाहिँ।
हामीले जाने नै त जाने हामीले केही पनि जाने
केही बुझिएन है।
हजुर अब मजाले गफ गरिराख्नु भएको थियो, आमा छोरा बसेर गफ गरिराखेको क्या, चिया खाइरहेको देखेको हामीले।
होइन अस्ति शुक्रबारको दिन
हजुर
अनि
यत्तिकै भएर छाता ओढेर आमा छोरा बजार जाँदै थियो।
बेडी खायो भने अब आमा छोरा बढी बढी खान्छ, बेडी खाँदाखेरि अन्त
अरू त निसा पानी
त्यस्तो मिल्ने।
यो त्यस्तो मिल्ने मान्छे त
त्यस्तो मिल्ने, हत मिल्ने आमा छोरा, तर त्यो को कारणबाट चाहिँ त्यो बुझिएन, त्यो के भएर चाहिँ भयो भने
ए छोराले किन मार्यो भन्ने कुरा चाहिँ केही थाहा भएन।
थाहा भएन, थाहा भएन, थाहा भएन
थाहा भएन
जस तपाईँहरूले हेर्दा चाहिँ टाउकोतिर पनि हात भुँडी सबैतिर उसले यसरी हतियार प्रहार गरेको थियो,
त्यो। अँ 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 हो, हात यति डुडे नै छ, हात डुडे छ,
है, सबै
हात ढुँडेर
हातै डुडेछ है, छप्पै काटेछ,
हात डुडे नै छ, खप्पै छैन, पन्जै छैन हातको, हातको पन्जा छैन।
पन्जै छैन, दुई टुक्रा भयो।
यति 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 काट्यो यो छुट्टो छ कि पहिलेको
अनि यत्रो यता यो भुँडीको प्वाल यत्रो, यो हात खपै हामीले पसाउँदाखेरि पस्ने खालको छ,
सबै भेला पारेर लग्यो अनि
हात पनि
आमामामा,
खप्पै भुँडी
खप्पै
हटी पनि पट्टी हटी
त्यो ठाउँको ठाउँमै मृत्यु भयो दिदी।
ठाउँको ठाउँमै। हजुर
ठाउँको ठाउँमै मृत्यु भयो है।
ओहो,
ठाउँको ठाउँमै
ए उहाँको श्रीमान चाहिँ बाहिर भन्नुभयो होइन?
बाहिर। हजुर
बाहिर छ, बाहिर।
उहाँहरू चाहिँ कहाँदेखि आउनुभएको यहाँ, कुन ठाउँबाट?
त्यो बहिनीहरू त कहाँ भयो पो आएको?
माथि कमान
यहाँ आऊ, चिलिमकोट होइन हौ, यहाँ
ए ऊ त्यहाँ चिलिमकोट कहाँ कान्छीको भन्?
कान्छी कमान होइन हौ, भलाइटार,
फिटा
ए भलाइटार होला है।
भलाइटार नि हाम्रो घरदेखि,
ए भलाइटार भनेको कता हो?
हजुर हजुर हजुर
भलाइटार भनेको नि हाम्रो घरदेखि नि 5 मिनटमा पुग्छ। यहाँ मेरो घर यहाँ माथितिर हो कि,
ए नजिकै हो।
हजुर हजुर
हजुर।
भलाइटार भनेको हो त्यही हो, भलाइटार
मलाई त
ए ए ए उहाँदेखि यहाँ चाहिँ के ब्याज मराउनु लाएर
हो।
हजुर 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 हजुर
बस्नुभएको भन्नुभयो होइन?
3 लाखमा ब्याजमा लाएर बसेको
यो घर चाहिँ कसको रहेछ?
हाम्रो भाइको।
यो घर।
ए ए ए
उसको कान्छा छोराको
ए
काँडो छोराको मेरो
ए बोजूको
तपाईँको कान्छा छोरालाई चाहिँ ब्याचमा लगाएको?
ब्याजमा लगाएको।
हजुर हजुर
ए तपाईँको कान्छा छोरा चाहिँ कहाँ छ?
कस्तो दुःखद घटना हो।
विदेशै छ त नि, बुहारी पनि विदेशै
कतारमा छ।
कतारमा।
छ,
ए उहाँहरू विदेशमा हुनुहुन्छ, घर खाली भएको कारणले गर्दाखेरि घर लगाउनु भएको।
हजुर हजुर हजुर।
ब्याजमा पनि लायो,
उनीहरूले मागेछ कि
ए खेतबारी
खेतबारी
खेतबारी सबै
सबै लाउनु भयो।
सबै घर।
बुहारी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न आमा?
हाम्रो आमा हाम्रो बुहारी उनीहरू दुईजना विदेशै छन्।
विदेशमै छन्।
दुवैजना बुढाबुढी नै।
बच्चा बच्चीहरू
अब नानीहरू माथि छ, इलाममा छ, मामा लामा पढ्छ। हजुर मामा लामा पढ्छ उनीहरू, यता बस्दैन।
मामालामा पर्छ।
ए जस्तो यो घर चाहिँ यसरी भाडामा लाउनु भयो, अब यहाँ अहिले यस्तो भयो।
हजुर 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 हजुर
कसरी कहिलेदेखि भाडामा लाउनु भएको भन्नुभयो?
कति?
1.5 महिना पनि भएको छैन हौ नानी।
1.5 महिना। उहाँहरू आएको चाहिँ 1.5 महिना।
हजुर हजुर।
कसरी तपाईँहरूले चिनेर लगाइदिनु भएको कि अथवा तपाईँको भाइले नै उतै उतै लगाएको रहेछ?
भदैनी आएको थियो भाइको नानी, ठुलो केटी आएको थियो
ए
हामीले होइन, योले पनि होइन बिचरा,
कि। हामीले त होइन होइन
हामीले होइन होइन उनीहरूको मात्र हामीले त हामी दिएको पनि होइन।
होइन होइन हामीले
ए ठिक छ।
ए ए
अब तपाईँको गाउँघरमा होइन, तपाईँकै छोराको तपाईँकै भाइको घरमा चाहिँ यस्तो खतरा घटना घटेछ होइन, यो त सोच्नै नसक्ने घटना हो नि त होइन।
हजुर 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 हजुर
हो नि
त्यो पनि कान्छी आमालाई आफ्नै चाहिँ छोराले काटेछ, दुई टुक्रै पार्दैछ,
काटेको हो। हो, त्यो चाहिँ कन्फर्म हो सबैले समाजले।
तर अनि अब तपाईँहरू भन्दै हुनुहुन्छ एकदमै ज्यादा मिल्थे होइन, आमा छोरा सँगै मिल्थे, चुर पनि सँगै खान्थे भन्नुहुँदैछ होइन।
होइन साह्रै मिलेर हिँड्ने
हजुर हजुर साह्रै मिल्ने हामीले
साह्रै मिल्ने
फेरि किन यस्तो भयो होला त, कस्तो लाग्छ फेरि?
देख्दा चाहिँ अब
जस्तो अब साह्रै मिल्ने मान्छेले मार्नै पर्ने कारण होइन, त्यो केही न केही त डरलाग्दो कारण हुनुपर्छ नि त होइन।
हजुर अनि त अनि हजुर हजुर
कसैको हत्या गर्न त यतिकै गर्दैन होला।
हुँदैन नि गर्दैन थियो भन्नु चाहिँ खै
अनि
त्यस्तो चाहिँ के भयो होला त, त्यस्तो रिसिपी चाहिँ आमा छोरामा?
अब त्यस्तो काम गर्नु फेरि काम गर्नु मिलेकै काम गरेर यो कुखुरा ल्याउनु त सबै कटेर टटेर टाकटुक बनाएर उसैले बनायो यो
केटोले।
ए त्यही केटोले
यही हो बनाएको सबै उसैले गरेको गरेको।
यो सबै सबै
जाँड रक्सीहरू खान्थ्यो खाँदैन थियो आमा?
थाहा छैन, थाहा
थाहा छैन, त्यो थाहा
त्यस्तो केही थाहा छैन।
छैन, थाहा छैन, थाहा छैन।
घरमा छैन पनि ल्याउँदैन पनि।
आमाले पनि खाँदैन, छोराले पनि खाँदैन थिए उनीहरू।
उनीहरू चाहिँ के थरी?
विश्वकर्मा।
विश्वकर्मा।
एकदमै दुःखद घटना घटेछ है दर्शकवृन्द। अहिले हामी इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ चाहिँ एकजना सौतेनी छोराले आफ्नै सौतेनी आमालाई अथवा छोराले आमालाई निर्मम तरिकाले उनले हतियार प्रहार गरेर आफ्नै आमाको ज्यान लिएको भन्ने खबर सुनिसकेपछि हामी यो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 मा छौँ र यहाँ प्रत्यक्ष घटना भइसके पछाडि पहिलोचोटि देख्नुहुने दिदी आमाहरू यहाँ हामीसँग हुनुहुन्छ र हामी उहाँहरूसँग केही कुराकानी गरिरहेका छौँ। जस्तो आमा, अब त्यो जस्तो त्यो महिलाको शवलाई चाहिँ कति बेला उठाइयो त यहाँबाट?
अघि कति बजी भयो?
है। 10 बजेर थियो होला
10-11 बजेको थियो होला हौ। अहिले भर्खर भर्खरै।
ए भर्खरै 10-11 बजीतिर भर्खरै लगेको। ए उहाँको चाहिँ यही मृत्यु भइसकेको थियो
म भएको नि अनि बेलुकै नै
बेलुका रात।
उहाँको माइतीहरू आउनु भएको थियो कि थिएन?
बेलुका नै।
माइती आमा मात्रै छ,
आमा
आमा मात्र?
आमै
आमा
अनि आमा मात्रै, अनि 3 बहिनी होला यी माथि भलाइ टार
माइती चाहिँ कहाँ हो?
त्यो जेठीपट्टिको नि।
भलाइटारमै हो माइती पनि?
अँ अँ
ओहो,
भनेपछि कति बिजोको होला।
कति बिजोग होला।
ए माइती आमा मात्रै।
आमामा आमा
आमा पनि उहिले बाबै खसेको चाहिँ 20-25 वर्ष भयो, त्यो आमा एउटाले थामेर सबै छोरीहरू हुर्काएर बिहादान गरिदिएको।
ए
यो चाहिँ कुन छोरी हुनुहुन्थ्यो उहाँ चाहिँ?
कान्छी कान्छी।
कान्छी
कान्छी।
यो कान्छी
सबसे कान्छी यो
ए कान्छी छोरी यहाँ ल्याएको, कान्छी छोरीलाई नै आफ्नै छोराले मार्यो भन्दा नि त भयो नि अब,
भयो नि त नि।
अनि त
अब
होइन? आफ्नै श्रीमानको छोरा हो होइन?
अनि हजुर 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 हजुर।
त्यो हामीलाई घटनास्थल पनि देखाइदिनु न ल, घटना कहाँ भएको छ हिँड्नु त, त्यो
ल हिँड्नु त दिदी, कहाँ
ए
देखाइदिनु त।
देखाइदिनु त?
ए हुन्छ। यहाँ बहिनी यहाँ बस्ने, भाइ चाहिँ यहाँ माथि बस्नुहुन्थ्यो।
ए भाइ चाहिँ यहाँ, छोरा चाहिँ यहाँ, सुत्नु चाहिँ पकाउने चाहिँ यहीँ, खानेकुरा यहीँ।
हजुर सुत्नु चाहिँ, हजुर हजुर सुत्नु चाहिँ आमा चाहिँ हजुर हजुर यहीँ हो।
ए यो घरै जिम्मा दिनुभएको थियो उहाँहरूलाई?
यहीँ घरै हजुर हजुर
ए
ए यो माटो चाहिँ कसले हाल्यो दिदी अहिले?
हो यहीँ। त्यो थाहा हुन सकेन,
होइन चौकीले त्यो थुप्रो पोखरी जम्यो कि अनि मान्छे रिङ्गटा लाग्छ, हेर्नु आउने
हजुर।
खुनको आहाल भयो।
मान्छे रिङ्गटा लाग्छ भनेर त्यो लगाइदिएको। ऊ यो भित्रभरि पनि छ, भित्र पनि छ अरे, भित्र त हामी पसिना।
पस्यौँ न। हजुर हजुर।
ए भित्र त चाबी लाउनु भएको होला नि त।